आज फागुन 22 गते हामी सबैजनाको अफिस नै बिदा, बच्चाहरूको स्कुल नै बिदा भएको भएर चाहिँ हामी चौकी डाँडा हिँड्दै जाने प्लान गऱ्यौँ। अनि हामी चाहिँ स्कुटीमा जाऊँ, अरू चाहिँ गाडीमा आउने भन्ने हिसाबले चाहिँ हामी स्कुटी घरबाट स्कुटीमा बाइपास रोड हुँदै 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 अगाडि बढेछौँ र अहिले हामी आप्टारी आइपुग्न आँट्यौँ। आप्टारीको टर्न लिइसकेपछि हामी रामनगर, त्यसपछि जुगेडी हुँदै जुगेडीमा एकछिन हामी हल्ट गर्छौँ र अलिकति खानेकुरा किनेर चाहिँ हामी चाहिँ हिँड्न लाग्छौँ। ल यो चाहिँ हो यो आप्टारी। आप्टारीमा चाहिँ बसहरू चाहिँ एकदम कम थियो, प्राइभेट गाडीहरू चाहिँ मजाले चलेको थियो। अनि अब हामी आयौँ रामनगर। रामनगरलाई नै गर्छौँ। अनि चुनावको भोलिपल्ट भएर होला गाडी एकदमै पातलो चलेको थियो त्यो दिन बिहान चाहिँ। त्यस्तै हामी यो पार्क पनि गर्छौँ, भतेरी गर्छौँ। त्यसपछि हामी जुगेडी आयौँ है त। जाऊँ अगाडि अगाडि अगाडि। अनि आकाश चाहिँ एकदमै धुम्म थियो कि खासै त्यस्तो खुलेको थिएन आकाश चाहिँ, जाडै थियो। हामी 10 साढे 10 बजी निस्किँदा नै चिसो चिसै थियो। त्यसपछि हामी यहाँ पुलिस चौकी कटेर हामी जुगेडी पुल पुग्छौँ र बाटो क्रस गरेर चाहिँ उकालोतिर लाग्छौँ है त। अनि उकालो लागेपछि चाहिँ हामीले त्यहाँको हरूले चाहिँ के भन्नुभएको थियो भन्दा 1 घन्टामा पुगिन्छ भन्नुभएको थियो, तर हामीलाई त लगभग नै 3 घन्टै लाग्यो कि बिचमा रुक्दै आउँदै हिँड्दै गर्दाखेरि त बेसरी थाकिएर। अनि हामी फर्स्ट टाइम थियो हिँडेर आउने चाहिँ, गाडीमा त हामी आइ नै रहेको थियौँ, हिँडेर आउँदाखेरि चाहिँ फर्स्ट टाइम भएको भएर नि होला बाटो पनि यो बिचमा हराएर कता कता बिचमा हराउँदै आउँदै गर्दा नि हामी लगभग 3 घन्टामा त माथि नै घरसम्मै पुगेको थियौँ। अनि त्यसपछि रमाइलो भयो एकदमै, फर्स्ट एक्सपिरियन्स है, एकदमै रमाइलो भयो। अब हामी जान्छौँ यहाँबाट जुगेडीको पुल ठ्याक्कै कटेपछि टर्न गरिन्छ राइट टर्न, हामी माथितिर लाग्छौँ है त।
यता क्रस गऱ्यौँ र अब यहाँबाट माथितिर लाग्छौँ।
गाउँ छ मगर गाउँ, माथि टुप्पोमा गएर फेरि यस्तो हुन्छ यहाँ चाहिँ हामी बाटो आधी बाटोमा पुगेपछि बाटो बिर्सिने, अन्त अर्कै बाटो गएर माथि पुगेर फेरि रिटर्न ब्याक भएर अर्को बाटो लिन्छौँ हामी चाहिँ है, बाटो कन्फ्युज भएर।
भर्खर उकालो छ, यहाँ स्कुल छ जुगेडी। धेरै कसरी यस्तो चुटु चुटु स्कुल त्यो माथिबाट नि हाम्रो गोल्डन बजारमा घुम्नु। त्यही होला सडक के भने कुसुमटार।
त्यस्तै अगाडि गयौँ हामी। यहाँ एउटा फार्मास्युटिकल्स कम्पनी थियो, त्यसलाई चाहिँ साइड लगाएर अगाडि जानुपर्ने, हामी चाहिँ फेरि लेफ्ट लिएर जान्छौँ कि। अनि माथि पुगेपछि फेरि बाटो बिर्सेर तल फर्केर त्यसपछि साइड साइड हुँदै जान्छौँ।
हामी यहाँ बाटो बिराएर यता हो कि उता हो गर्दै सोध्दै सोध्दै हिँडेछौँ र बाटो चाहिँ उकालो छ अरे ठाडै, तर रमाइलो हुन्छ हिँड्नलाई कहिलेकाहीँ।
फेरि बाटो भुलेर आयौँ, एउटा खोला तऱ्यौँ, पुल तऱ्यौँ, त्यसपछि हामी बाटो लाग्दैछौँ।
हामी चाहिँ अलि बाटो बिर्सेर अर्कै बाटो थाहा नभएर अन्त्य गएको थियौँ नि त, हामी फेरि रिटर्न ब्याक भएर आयौँ होइन।
अहिलेसम्म चाहिँ बाटो राम्रो छ। त्यसपछि हामी जान्छौँ यता
अनि अब चाहिँ ल्यान्डमार्कहरू के पुल छ, पुल कट्नुपर्ने, झलुङ्गे पुल छ, एउटा मगर गाउँ छ भनेर खोज्दै खोज्दै सोध्दै सोध्दै अगाडि आयौँ र एट the and हामी
माथि मिल जस्तो छ अरे कि र हामी जे होस् यही बाटो गइरहेछौँ के भएन भने फर्केर आइन्छ।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ।
डेड इन्डमा आयौँ त्यो बाटो।
यो चाहिँ मगर
त्यसपछि हामी स्कुटी पार्किङ गरेर उकालोतिर लाग्यौँ।
खै के मगर के गाउँ भन्ने थियो, बिर्सेँ। यहाँ झलुङ्गे पुल छ अनि हामी त्यही झलुङ्गे आखिरमा त्यही झलुङ्गे पुल घुम्दै घुम्दै खोज्दै खोज्दै सोध्दै सोध्दै आयौँ, नभए हामी अर्कै बाटो गएर रहेछौँ। र हाम्रो माथि ढोडेनीको यात्रा यहाँबाट सुरु हुन्छ। 1.5 घन्टा लगभग अलमोस्ट लाग्छ माथि जानलाई। ल यो कल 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 खोलाको पानी कति आनन्दको साउन्ड गरिरहेछ कि। ल यही हो रमाइलो। हामी अब यहाँबाट माथि लाग्यौँ। के अरे त्यहाँ छ अब त यस्तो यस्तो झाडामै पो रहेछ त। अघिसम्म बाटो त ठिक थियो। हामी यसरी हिँडेर उहाँ टुप्पामा पुग्नु पर्ने छ, तर हाम्रो घरतिरको टुप्पो देखिएन।
अब ए यताबाट रहेछ, म त यो ए यहाँबाट जाने, यताबाट पनि रहेछ। यस्तो बाटो त यो त अनि यस्तोमा ट्र्याक कसरी खोल्ने होला फेरि?
अनि बाटो पनि त्यति सजिलो थिएन कि, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
के ट्र्याक खोल्ने बाटो अरू नै हो कि? अलि माथि गएपछि त हो र, यहाँ त झाडामै छ छिट।
सानो गोरेटो बाटो होला त नि भनेको त ढुङ्गै ढुङ्गा, चुच्चो ढुङ्गावाला।
यो ऊ होला अनि जम्मै।
अनि फेरि अहिले यो पात झर्ने सिजन भएको भएर चाहिँ पात झर्।
अब यो गेग्रान बाटो यस्तै यस्तै बाटो हामी माथि उक्लिने होला पक्कै पनि।
त्यो पात झरेर चाहिँ देखिँदै नदेखिने कि।
अहिले रेस्ट नभए पनि नचाहिए पनि।
अनि हिँड्न त हिँड्यौँ है हामी, तर के हेर्नु र तिनवटा सालगाडी आउँदासम्म पनि बाटै आइपुग्दैन।
अब बल्ल यत्रो उकालो उक्लिएर हामी खनेको बाटोमा आइपुगेका छौँ।
अनि हराएछौँ हामी त पनि, कता हो कता हो, न कडा छोड्नु न एरो छ बाटोमा।
भनेपछि अब कता हो फेरि, यता यहाँ तल कता जाने, यता कता जाने, यो उ त्यो फेरि त्यो उकालो उक्लेर
अनि अब नेक्स्ट टाइम हामी चाहिँ हिँड्दै आउने बेलामा कलर पनि लिएर आउने अनि रुख रुखमा लाउँदै हिँड्ने भन्ने प्लान गरेका छौँ कि।
डाँडा डाँडा डाँडा
अनि अलि माथि आयौँ, फोन गर्दै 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 आयौँ, हालत खराब भइसकेको थियो कि।
यामा त्यो माथि होला फेरि हालत यस्तो भइसक्यो।
पानी पनि सकिसकेको थियो, खानेकुरा पनि थिएन, सब आधी सबै त बाटोमै भइसकेको थियौँ तलै।
के गर्न आएको रे, मेन्टल हेल्थ रिकभर गर्न आएको, फिजिकल हेल्थको त बर्बादै रहेछ।
अनि अब चाहिँ केही न केही मेसो गर्नुपर्छ भनेर अगाडि बढेको त ठ्याक्क टावर देख्यौँ कि, यहाँ घरनिरको टावर।
यो खनेको बाटो हुँदै हुँदै हामी आयौँ। अनि यहाँ चाहिँ देखियो अरे टावर, त्यहाँ माथि चाहिँ टावर छ एनसेल र एनटिसीको।
त्यसपछि चाहिँ ल अब त हामी आइपुगेछौँ भनेर खुसी छौँ फेरि।
ए ल हो त्यो थुम्कियो देखेपछि त भइहाल्यो।
अब फेरि पनि उकालो चढ्नु पर्ने परे भए त हामी फर्किनेवाला थियौँ कि।
हामी यता यो तल गाउँबाट
त्यस्तो जे होस् रमाइलो भयो। र फाइनल्ली हामी हिँड्दै हिँड्दै पनि आयौँ, रहर पुरा गऱ्यौँ हिँड्नको।
ऊ त्यहाँ माथि ऊ टावर उहाँ ए पुरै छर्लक्क डाँडाले ढाक्दो रहेछ नि त। अनि ऊ त्यो टावरमा पुग्ने हामी उहाँ टावरमा। अनि हामी यो डाँडाले ढाक्ने रहेछ क्या, थाहा नहुने कहाँ हो कहाँ हो के हो के हो भनेर। फर्स्ट टाइम आएको है। अँ के फेरि आइया उ त्यो डाँडा उ त्यो थुम्की देखेर हामीले अघि नै पत्ता लगाउनु पर्ने कि। त्यो थुम्कीमा नि थाहा छ, त्यो माथिबाट हेर्दाखेरि नि यहाँ थुम्की उ त्यो घर भएको भन्ने थियो नि अस्ति। छैन नि त। ल ठिकै छ। ल उ त्यो अब घर उ त्यो गाउँ देखेपछि त यही बाटो बुझिहाल्यौँ अब। ए तेर्सो तेर्सो हिँड्दै हिँड्दै
हामी गाउँ छिर्यौँ, माथि कान्ला तल तेर्सो बाटो फेरि तल जान्छ रे, त्यही भएर ए यताबाट पनि रहेछ बाटो, यहाँ यो बाटो सुइँ जान मिल्यो। अनि हामी माथि पुगेर फेरि हालत कि त तबाह भइगयो। रेडी बनाउन चाहिँ यहाँ रहेछ अदुवा रोप्न, अनि मकैहरू छरे जस्तो छ गोरुले जोतेको। के त्यो फाँडेर त्यस्तै त हुन्छ होला नि, फाँड्यो भने त यस्तै कि कति राम्रो स्लोपी ल्यान्ड हो कि, फाँड्यो भने त हाम्रो पनि त्यस्तै हुन्थ्यो। तर यहीँ बस्नु।
खेतीपाती।
कफी खेतीमा आइपुगेँ म अब अङ्कलहरूको कफी खेतीमा। कति राम्रो रातो भएको पाकेछ मस्त लाएर टिप्नु भएर हिँड्छ कि अझै नै। अस्ति नै ओ my God, त्यहाँ यस्तो त कति छ कफी खेती यस्तो छ। यस यो मान्छेको चाहिँ मोबाइल बिना त क्यारनिर। हामी आइपुग्यौँ। अब हामी यो स्कुल भइहाल्यो, जुत्ता यस्तो भएको छ क्यारनिर। अनि यो स्कुल भयो, यो चाहिँ गाडी आउने बाटो। हामी चाहिँ अब यता लाग्छौँ, टावरको साइड साइड हुँदै जान्छ। बच्चाहरू कुरेर बस्यो होला।
उक्लियौँ, हामी आइपुग्यौँ। कोही छैन ल। आउँदा त बच्चा बच्ची होलान् भनेको छैनन्। My God, यो चोकमा खाएपछि चाहिँ सासै आएन भयो।
हेलो, कहाँ कहाँ गएर आयो? कहाँ कहाँ गएर आयो?
तल गएर
अलि पछाडि जाऊ त, अब अलि जाऊ त ल।
खुर्सानी,
अनि पछाडि तिमी एकचोटि पछाडि फर्क त बेटा। कहाँ हो नि लडेको त्यो यहाँ?